उहाँ जतिको नेताले नबुझिकन त्यसलाई बोल्नु भएको हो र एकदमै त्यो हाइपोथेटिकल स्टेटमेन्ट हो उहाँको भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि कम्तीमा पनि अहिलेको करेन्ट विषयमा चासो राख्ने र के भइरहेछ यहाँनिर गएर केमा गर्न सकिन्छ भनेर एउटा देशको लागि अलिकति सोच्ने नेता मध्येमा चाहिँ पर्नुहुन्छ होइन। हामीकोमा हामीले जहिले पनि कम्पेरिजन भनेको अभाइलेबल भएकोमा गर्ने हो होइन, त्यो कुरामा पर्नुहुन्छ, त्यसमा कुनै डाउट छैन। त्यो सबै पार्टीका त्यस्ता नेताहरू छन्। अब कुरा उहाँको भइरहेको भएर मात्र भने, स्पेसिफिक फेरि त्यतातिर नजाओस् कि कुरा उहाँको बारेमा मात्र भइरहेको डेफिनेटली सबै पार्टीमा छन्।
एउटै नेतालाई मात्रै हेर्दा
हामीसँग सम्पर्कमा हुँदा कुराहरू गर्दाखेरि पनि हामीलाई फेसिलिटेट गर्न खोज्ने पटक पटक हाम्रो भोइसहरू सांसदमा पनि उठेका छन्, धेरै पार्टीको नेताहरूले पनि उठाउनु भएको छ, उहाँले मात्र होइन। स्पेसली यङ जेनेरेसनका सांसदहरू यसमा इन्ट्रेस्टेड छन् यो कुरा बुझ्नको लागि र मलाई लाग्छ त्यो स्टेटमेन्ट यत्तिकै त्यो सतहमा आउनको लागि मात्र आएको जस्तो चाहिँ लाग्दैन मलाई। त्यसमा उहाँले बुझ्नु भएको छ भन्ने मेरो भनाइ हो। र उहाँले भनेको कुरा चाहिँ कस्तो भने त्यसलाई जेनरलाइज गरियो क्या। त्यो अब त्यो स्टेटमेन्ट मैले पुरै चाहिँ हेरेको छैन, फेरि नेपालमा त क्लिप भाइरल हुने चलन छ,
एउटा टुक्रालाई।
जति टुक्रा आएको त्यति देखेको हो। अब त्यो कुरा गऱ्यो भने पनि त्यो कुरा चाहिँ गर्न सम्भावनाको कुरा होइन क्या, त्यो भइ नै रहेछ एक्चुअली।